नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई फेरि पनि तपाईहरुलाई नयाँ समसामयिक भिडियोमा र समसामयिक जानकारी लिएर आज पनि उपस्थित भएको छु। र आजको यस भिडियोमा तपाईहरुको माझमा वैशाख र जेठमा घटेका महत्त्वपूर्ण घटनाक्रमलाई समेटेर यो भिडियो तयार पारेको छु। तपाईहरुलाई कस्तो लाग्छ यो भिडियो? भिडियो हेरिसकेपछि उचित सल्लाह सुझाव प्रतिक्रियाहरू केही छन् भने तपाईहरुले कमेन्ट बक्समा लेख्न पनि सक्नुहुनेछ। यति भन्दै म आजको भिडियो सुरु गर्न गइरहेको छु। अलिकति लामो रहनेछ आजको भिडियो, किनभने र वैशाख र जेठ सबैका चाहिँ महत्त्वपूर्ण समसामयिक जानकारीलाई म यहाँ समेट्ने प्रयत्न गर्नेछु। र पहिलो प्रश्न सुरु गर्नुभन्दा अगाडि म यो फिफा विश्वकप 2026 को बारेमा केही जानकारी दिन गइरहेको छु। अहिले विश्वकप फुटबल प्रतियोगिता चलिरहेछ, यसको बारेमा थोरै जानकारी। फिफा विश्वकप 2026, फिफा विश्वकप 2026 विश्वकपको 23औं संस्करण हो र प्रतियोगिता 11 जुनदेखि 19 जुलाई 2026 सम्म सञ्चालन हुनेछ। र विश्वकपको उद्घाटन खेल मेक्सिको सिटीको एटेका रङ्गशालामा भएको हो र उद्घाटन खेल चाहिँ मेक्सिकोले दक्षिण अफ्रिकालाई 2-0 ले चाहिँ पराजित गर्यो हैन। उद्घाटन खेलमा मेक्सिकोले चाहिँ दक्षिण अफ्रिकालाई 2-0 ले पराजित गरेको थियो। र विश्वकप पहिलो पटक तीन देशले संयुक्त रूपमा आयोजना गरेका छन्। आयोजक राष्ट्रहरू अमेरिका, मेक्सिको र क्यानाडा हुन्। र प्रतियोगितामा 48 वटा टोली सहभागी रहेका थिए, 48 टोली, र यसअघि विश्वकपमा 32 टोली सहभागी हुने गर्थे। र विश्वकप 2026 मा कुल 104 खेल खेलिनेछन् र प्रतियोगिताका सबै खेलहरू 16 सहरमा आयोजना भइरहेका छन्। अमेरिकामा सबभन्दा बढी 78 खेल आयोजना गरिएको छ र मेक्सिको र क्यानाडामा 13-13 खेल खेलिनेछन्। र फाइनल खेल अमेरिकाको मेटलाइफ स्टेडियम न्यू जर्सीमा हुनेछ। र विश्वकपमा कुल पुरस्कार राशि 655 मिलियन अमेरिकी डलर रहनेछ र विजेता टोलीले 50 मिलियन अमेरिकी डलर प्राप्त गर्नेछ। र विश्वकप इतिहासमै सबभन्दा ठुलो संस्करण पनि यही हो। र एजेका रङ्गशालाले चाहिँ तीन फरक फरक विश्वकप 1970, 1986 र 2026 आयोजना गर्ने कीर्तिमान पनि बनाएको छ। र सन् 2026 जुन 11 मेक्सिको र भर्सेस दक्षिण अफ्रिका बीच भएको खेलको के जानकारी। मेक्सिको विजय सुरुवात गरेको, 2 गोल गर्न सफल र 3 रातो कार्ड पनि पाएको। अफ्रिकाका 2 र मेक्सिकोको 1 खेलाडीले रातो कार्ड पाएका थिए। र सन् 2006 पछि एकै खेलमा एउटै टोलीले 2 खेलाडी रातो कार्ड पाएको पहिलो पटक पनि हो। र 3 फरक विश्वकप आयोजना गर्ने पहिलो स्टेडियम आइकोनिक एजटेका रङ्गशाला बनेको छ। र अर्को एकदम महत्त्वपूर्ण जानकारी भनेको चाहिँ मेक्सिकोका जुलियन क्विनोनेज विश्वकप 2026 मा गोल गर्ने पहिलो खेलाडी बनेका छन्। मेक्सिकोका जुलियन क्विनोनेज चाहिँ विश्वकप 26 मा गोल गर्ने पहिलो खेलाडी पनि बन्न सफल भएका छन्। अब म अरू जानकारीतर्फ जान गइरहेको छु। आर्थिक सर्वेक्षण 2082/83 अनुसार राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत सञ्चालित सुपरजोन कति छन्? यसको उत्तर रहेको छ 21 रहेको छ। आर्थिक सर्वेक्षण 2082/83 अनुसार राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गतका सञ्चालित सुपरजोनहरू 21 रहेको छन् र 206 ब्लक, 1699 पकेट र 9393 रहेको छ। र अर्को महत्त्वपूर्ण जानकारी, रिपोर्ट्स विदाउट बोर्ड्सद्वारा सन् 2026 मेमा प्रकाशित विश्व प्रेस स्वतन्त्रता सूचकाङ्कमा नेपाल कति स्थानमा रहेको छ? यसको उत्तर रहेको छ 87औं स्थानमा, स्कोर चाहिँ 54.80% रहेको छ, 80 रहेको छ। र अर्को प्रश्न रहेको छ, हाल नेपालमा बहुआयामिक गरिबी कति रहेको छ? यसको उत्तर रहेको छ 17.4% रहेको छ। निरपेक्ष गरिबी 20.27% र आर्थिक सर्वेक्षण 2082/83 अनुसार चाहिँ बहुआयामिक गरिबी चाहिँ 17.4% रहेको छ। र अर्को प्रश्न उत्तर रहेको छ, सन् 2026 जुनमा सार्वजनिक हेन्ली पासपोर्ट इन्डेक्स 2026 अनुसार नेपाल कति स्थानमा रहेको छ? यसको उत्तर रहेको 97 स्थानमा रहेको छ। र अर्को प्रश्न उत्तर रहेको छ, सो सूचीका अनुसार चाहिँ सिङ्गापुरको पासपोर्ट विश्वकै शक्तिशाली बनेको, जहाँका नागरिकले 192 देशमा चाहिँ प्री भिसा, पूर्व भिसा बिना चाहिँ प्रवेश पाउन सक्ने। र अर्को जानकारी रहेको छ, चिनिया राष्ट्रपति सी जिनपिङद्वारा हालै उत्तर कोरियाको भ्रमण कहिले गरिएको? यसको उत्तर रहेको छ सन् 2026 जुन 8 र 9 मा चाहिँ चिनिया राष्ट्रपति सी जिनपिङले चाहिँ उत्तर कोरियाको भ्रमण गर्नुभएको। र अर्को उत्तर रहेको छ, सिङ्गापुरमा सम्पन्न एसियन गेम्स पुरुष T20 छनौट प्रतियोगिताको उपाधि जित्ने राष्ट्र कुन हो? यसको उत्तर रहेको छ नेपाल, 19 रनले विजय भएको। सिङ्गापुरमा सम्पन्न एसियन गेम्स पुरुष T20 छनौट प्रतियोगितामा चाहिँ उपाधि जित्ने राष्ट्र नेपाल बनेको छ। खेल आयोजना मिति चाहिँ 2026 मे 31 देखि जुन 8 सम्म आयोजना चाहिँ सिङ्गापुरमा भएको थियो। अर्को प्रश्न रहेको छ, आर्थिक सर्वेक्षण 2082-83 अनुसार कुल गार्हस्थ्य उत्पादनमा कृषि क्षेत्रको योगदान कति रहेको छ? यसको उत्तर रहेको छ 24% रहेको छ। कुल गार्हस्थ्य उत्पादनमा कृषि क्षेत्रको योगदान चाहिँ 24% रहेको छ। अर्को प्रश्न रहेको छ, चीनको कुन अन्तरिक्ष अभियान अन्तर्गत 3 जना अन्तरिक्ष यात्री 210 दिनको सफल अन्तरिक्ष बसाइ सम्पन्न गरी हालै सकुशल पृथ्वी फर्किएका हुन्? यसको उत्तर रहेको छ सेन्झौ 21 अन्तरिक्ष अभियानबाट चाहिँ उहाँहरू फर्किनु भएको हो। प्रक्षेपण चाहिँ सन् 2025 अक्टोबर 31 मा भएको थियो र पृथ्वीमा अवतरण सन् 2026 मे 29 मा। र अर्को प्रश्न रहेको छ, हालै फिलिपिन्सको मिन्डानाओ टापु नजिकै समुद्रमा केन्द्रबिन्दु बनाएर कति म्याग्निच्युडको शक्तिशाली भूकम्प गयो? यसको उत्तर रहेको 7.8 म्याग्निच्युडको सन् 2026 जुन 8 मा चाहिँ फिलिपिन्समा मिन्डानाओ टापु नजिकै चाहिँ केन्द्रबिन्दु बनाएर 7.8 म्याग्निच्युडको भूकम्प गएको थियो। र अर्को प्रश्न रहेको छ, विश्वकप फुटबलको सर्वोच्च निकाय फिफाले पहिलो फिफा शान्ति पुरस्कार कसलाई प्रदान गर्यो? यसको उत्तर रहेको छ डोनाल्ड ट्रम्पलाई सन् 2025 डिसेम्बरमा चाहिँ यो प्रदान गरेको थियो। र अर्को प्रश्न रहेको छ, छाया कवि क्रिएसनद्वारा आयोजित 17औं डी सिने अवार्डमा 2081 को उत्कृष्ट चलचित्र उपाधि विजेता चलचित्र कुन हो? यसको उत्तर रहेको छ अन्जिला। उत्कृष्ट निर्देशक मिलन चाम्सा अन्जलिला, उत्कृष्ट अभिनेता विजय बराल पूर्णबहादुरको सारङ्गी र उत्कृष्ट अभिनेत्री स्वस्तिमा खड्का बेहुली फ्रम मेघोली रहेको छ। र अर्को महत्त्वपूर्ण जानकारी, संयुक्त राष्ट्रसङ्घको पछिल्लो प्रतिवेदन अनुसार पश्चिम एसियाको तनाव र ऊर्जा सङ्कट कारण सन् 2026 मा विश्वको आर्थिक वृद्धि दर र विश्वव्यापी मुद्रास्फीति क्रमशः कति प्रतिशत रहने प्रक्षेपण गरिएको छ? यसको उत्तर रहेको छ आर्थिक वृद्धि दर 2.5% र विश्वव्यापी मुद्रास्फीति 3.9% हुने प्रक्षेपण गरिएको छ। नेपाली आरोही कामरिता शेर्पाले सर्वाधिक 32औं पटक सगरमाथाको आरोहण गरी आफ्नै विश्व कीर्तिमान तोड्न सफलता कहिले प्राप्त गरेका हुन्? विक्रमसम्म 2083 जेठ 3 गते कामरिता शेर्पाले सर्वाधिक 32औं पटक सगरमाथाको आरोहण गरी आफ्नो विश्व कीर्तिमान तोड्ने सफलता चाहिँ प्राप्त गरेका हुन्। अर्को प्रश्न रहेको छ, 2082 सालको प्रतिष्ठित उत्तम शान्ति पुरस्कारबाट सम्मानित हुने व्यक्तित्वको हुनुहुन्छ? यसको उत्तर रहेको छ वनस्पति विज्ञ डाक्टर तीर्थ बहादुर श्रेष्ठ हुनुहुन्छ। कृति चाहिँ नेपाल गाथा भन्ने कृति रहेको थियो र 2022 सालको उत्तम शान्ति पुरस्कारबाट चाहिँ वनस्पति विज्ञ डाक्टर तीर्थबहादुर श्रेष्ठलाई सम्मानित गरिएको छ। र अर्को महत्त्वपूर्ण, हालै कङ्गो र युगान्डामा फैलिएको इबोलाको नयाँ प्रकोप बुन्डीबुग्यो प्रजातिको भाइरसको प्रकोपलाई लक्षित गर्दै WHOले अन्तर्राष्ट्रिय चासोको सार्वजनिक स्वास्थ्य सङ्कटकाल कहिले घोषणा गरेको हो? यसको उत्तर रहेको छ सन् 2026 मे 17 मा चाहिँ सङ्कटकाल घोषणा गरेको हो र सन् 1976मा यो पहिलोपटक पत्ता लागेको थियो 1976मा। र यो चमेरोबाट मानिसमा सरेको विश्वास गरिने यो भाइरस सङ्क्रमितको शारीरिक तरल पदार्थ तथा काटिएको छालाको प्रत्यक्ष सम्पर्कबाट सर्ने गर्दछ। अर्को प्रश्न रहेको छ, महालेखा परीक्षकले 53औं वार्षिक प्रतिवेदन अनुसार हाल नेपालको कुल अद्यावधिक बेरोजी कति रहेको छ? यसको उत्तर रहेको छ 7 खर्ब 55 अर्ब 17 करोड रहेको छ। 7 खर्ब 55 अर्ब 17 करोड बेरोजी रहेको छ र सबैभन्दा बढी कुल सङ्घीय बेरोजी करिब 70% अर्थात् 37 अर्ब 53 करोड रहेको बेरोजी देखिएको छ। र प्रदेशतर्फ सबैभन्दा धेरै बेरोजी मध्य प्रदेशमा रहेको छ, 1 अर्ब 78 करोड देखिएको छ भने सबैभन्दा कम कोशी प्रदेशमा 58 करोड 56 लाख रहेको छ। र अर्को प्रश्न एक दिवसीय ODI क्रिकेटको इतिहासमा सबभन्दा कम खेलमा 150 विकेट पुरा गर्ने विश्व कीर्तिमान कुन खेलाडीले कायम गरेका हुन्? यसको उत्तर सन्दीप लामिछाने। सन् 2026 मेमा चाहिँ एक दिवसीय ODI क्रिकेटको इतिहासमा सबभन्दा कम खेलमा 150 विकेट पुरा गर्ने विश्व कीर्तिमान कायम गर्ने खेलाडी सन्दीप लामिछाने बन्न पुगेका छन्। र अर्को प्रश्न उत्तर रहेको छ, नेपाल सरकारको कार्य सम्पादन नियमावली 2083 अनुसार राष्ट्रिय अनुसन्धान विभागलाई कुन निकाय मातहतमा राखेको छ? प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहतमा ल्याइएको छ। पहिला यो गृह मन्त्रालय अन्तर्गत रहेको थियो र अहिले चाहिँ नेपाल सरकारले को कार्य सम्पादन नियमावली 2083 अनुसार राष्ट्रिय अनुसन्धान विभागलाई चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा मातहतमा राखिएको छ। अर्को प्रश्न रहेको छ, हालै 2083 जेठ नेपालको कुन स्थानमा खाना पकाउने प्रयोजनार्थ हरित हाइड्रोजन ग्यासको सफल उत्पादन गरिएको छ? यो बडीघाट बागलुङमा चाहिँ नेपालको खाना पकाउने प्रयोजनार्थ हरित हाइड्रोजन ग्यासको सफल उत्पादन गरिएको छ। अर्को प्रश्न रहेको छ, विश्व स्वास्थ्य सङ्गठनको 79औं विश्व स्वास्थ्य महासभा 2026मा नेपाल कुन पदमा निर्वाचित भएको छ? यसको उत्तर रहेको छ उपाध्यक्ष पदमा निर्वाचित भएको छ। विश्व स्वास्थ्य सङ्गठनको 79औं विश्व स्वास्थ्य महासभामा नेपाल चाहिँ उपाध्यक्ष पदमा निर्वाचित भएको छ। अर्को प्रश्न रहेको छ, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका अनुसार नेपालले हालसम्म कार्बन व्यापार मार्फत कति रुपियाँ आम्दानी गरेको छ? यसको उत्तर रहेको छ रु 4 अर्ब 16 करोड आम्दानी गरेको छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका अनुसार नेपालले हालसम्म कार्बन व्यापारबाट चाहिँ 4 अर्ब 16 करोड आम्दानी गरेको छ, 4 अर्ब 16 करोड। अर्को प्रश्न रहेको छ, अमेरिका राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा चीनको राजकीय भ्रमण कहिले गएको हो? यसको उत्तर रहेको छ सन् 2026 मे 13 देखि 15 सम्म चाहिँ अमेरिका राष्ट्रपति डोनाल्ड ट्रम्पको चीनको भ्रमण भएको हो, 2026 मे 13 देखि 15 सम्म। अर्को प्रश्न रहेको छ, सरकारद्वारा जग्गा प्रशासन सम्बन्धी काम गर्ने मालपोत कार्यालयको नाम परिवर्तन गरी के राखेको छ? सरकारद्वारा जग्गा प्रशासन सम्बन्धी काम गर्ने मालपोत कार्यालयको नाम चाहिँ भूमि प्रशासन कार्यालय राखिएको छ। भूमि प्रशासन कार्यालय मालपोत कार्यालयको नाम चेन्ज गरी भूमि प्रशासन कार्यालयमा रूपान्तरण गरिएको छ। अर्को प्रश्न उत्तर रहेको छ, विश्व दूरसञ्चार तथा सूचना समाज दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ मे 17मा। विश्व दूरसञ्चार तथा सूचना समाज दिवस चाहिँ मे 17मा मनाइन्छ। अर्को प्रश्न रहेको छ, आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रममा पर्यटन प्रवर्धनका लागि कुन वर्षलाई भ्रमण वर्षको रूपमा मनाउने घोषणा गरिएको छ? यसको उत्तर रहेको छ विक्रम सम्वत 2085, भिजिट नेपाल 2085 चाहिँ मनाउने घोषणा गरिएको छ। पर्यटन प्रवर्धनका लागि 2085 वर्षलाई चाहिँ भ्रमण वर्षको रूपमा मनाउने निर्णय गरिएको छ। अर्को प्रश्न रहेको छ, समस्याग्रस्त सहकारीका बचतकर्ताको रकम फिर्ता सुनिश्चित गर्न सरकारको कुन कोष स्थापना गर्ने घोषणा गरेको छ? समस्याग्रस्त सहकारी बचतकर्ताको रकम फिर्ता सुनिश्चित गर्न सरकारले कुन कोषको स्थापना गर्ने घोषणा गरेको छ? यसको उत्तर रहेको छ एकीकृत बचतकर्ता संरक्षण कोष। वार्षिक नीति तथा कार्यक्रममा 2083-84 चाहिँ एकीकृत बचतकर्ता संरक्षण कोषको घोषणा चाहिँ गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा आर्थिक वर्ष 2083-84 का लागि सरकारको वार्षिक नीति तथा कार्यक्रम सदनको दुवै सदन समक्ष कहिले प्रस्तुत गरियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2083 वैशाख 28 गते चाहिँ राष्ट्रपति रामचन्द्र पौडेलद्वारा आर्थिक वर्ष 2083-84 का लागि सरकारको वार्षिक नीति तथा कार्यक्रम सदनको दुवै सदन समक्ष प्रस्तुत गरिएको। अर्को प्रश्न रहेको छ, राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको 2082 सालको माध्यमिक शिक्षा परिषद एसईई को नतिजा अनुसार नियमिततर्फ कति प्रतिशत विद्यार्थी उत्तीर्ण भएका छन्? यसको उत्तर रहेको छ 65.98% विद्यार्थीहरू उत्तीर्ण भएका छन्। राष्ट्रिय परीक्षा बोर्डले लिएको एसई इक्जाममा चाहिँ नियमिततर्फ 65.98% विद्यार्थीहरू उत्तीर्ण भएका छन्। 2082 सालको एसईमा कुल 4,30,667 परीक्षार्थी सहभागी भएकोमा 65.98% 2,84,160 जना उत्तीर्ण ग्रेडेड समूहमा भएका छन् भने यो नतिजा 2081मा 61.81% रहेको थियो। 2080मा 48%को तुलनामा सुधार उन्मुख रहेको देखिन्छ। अर्को प्रश्न रहेको छ, हाल गोरखापत्रमा नयाँ नेपाल शीर्षक अन्तर्गत बहुभाषिक पृष्ठमा प्रकाशित हुने भाषाको सङ्ख्या कति पुगेको छ? यसको उत्तर रहेको छ 49 पुगिसकेको छ। पछिल्लो थपिएका भाषाहरू पछिल्लो पटक गोरखापत्रले अति सीमान्तकृत समुदाय भाषालाई समेट्ने क्रममा 2082 चैत 28मा सन्थ्याल र हायु तथा 2083 वैशाख 8 गते बोटे भाषालाई समावेश गरिएको थियो। अर्को प्रश्न रहेको छ, नेपालको सामाजिक, राजनीतिक, सांस्कृतिक तथा पर्यटकीय क्षेत्रको प्रवर्धनमा उल्लेखनीय योगदान पुर्याए बापत अन्तर्राष्ट्रिय संस्था वर्ल्ड बुक अफ रेकर्ड लन्डनबाट सर्टिफिकेट अफ एक्सिलेन्स प्राप्त गर्न सफल नेपाली फोटो पत्रकार को हुन्? यसको उत्तर रहेको छ प्रदीप राज वन्त रहेका छन्। सन् 2026 मेमा चाहिँ उनले सर्टिफिकेट अफ एक्सलेन्स प्राप्त गर्न सफल पत्रकार हुनुहुन्छ। र अर्को प्रश्न रहेको छ, नेपाल उद्योग वाणिज्य महासङ्घको 60औं वार्षिक साधारण सभाबाट महासङ्घको नयाँ अध्यक्षमा चयन हुन सफल व्यक्तित्व को हुनुहुन्छ? यसको उत्तर रहेको छ अञ्जन कुमार श्रेष्ठ हुनुहुन्छ। 2083 वैशाखमा चाहिँ उहाँ चयन हुनुभएको हो। उद्योग वाणिज्य महासङ्घको नयाँ अध्यक्षमा चाहिँ चयन हुनुभएको हो। र अर्को प्रश्न रहेको छ, पर्वतारोहण सम्बन्धी संशोधित नियमावली अनुसार वसन्त ऋतुमा सगरमाथाको नर्मल रुट दक्षिण पूर्व धारबाट आरोहण गर्न पर्वतारोहीले कति सलामी दस्तुर रोयल्टी तिर्नुपर्ने व्यवस्था रहेको छ? उत्तर रहेको छ 15,000 अमेरिकी डलर तिर्नुपर्ने व्यवस्था रहेको छ। पर्वतारोहण सम्बन्धी संशोधित नियमावली अनुसार वसन्त ऋतुमा सगरमाथाको नर्मल रुट दक्षिण पूर्व धारबाट आरोहण गर्नका लागि पर्वतारोहीले सलामी दस्तुर तिर्नुपर्ने व्यवस्था रहेको छ। र अर्को प्रश्न उत्तर रहेको छ, T20 अन्तर्राष्ट्रिय क्रिकेटको इतिहासमा पहिलो पटक एउटै ओभरमा 5 विकेट लिएर विश्व कीर्तिमान रच्ने खेलाडी को हुन्? यसको उत्तर रहेको छ गेदे प्रियान्दाना इन्डोनेसियाका रहेका छन्। सन् 2025 डिसेम्बर 23मा चाहिँ उनले T20 अन्तर्राष्ट्रिय क्रिकेटको इतिहासमा पहिलो पटक एकै ओभरमा 5 विकेट लिएर विश्व कीर्तिमान रच्न सफल भएका थिए। अर्को प्रश्न रहेछ, कोशी प्रदेशमा सम्पन्न वुमन लिडरसिप समिट 2026 ले कति बुँदे घोषणापत्र सार्वजनिक गरेको छ? यसको उत्तर रहेको छ 16 बुँदे घोषणापत्र चाहिँ सार्वजनिक गरेको छ कोशी प्रदेशमा सम्पन्न वुमेन लिडरसिप समिट 2026 ले। र अर्को प्रश्न उत्तर रहेको छ, नेपाल सरकारले वस्तुको मूल्यमा पारदर्शिता कायम गर्नुका साथै उपभोक्तालाई ठगीबाट बचाउने उद्देश्यका साथ देशभर कुन अवधिलाई मूल्य पारदर्शिता सप्ताहका रूपमा मनाउने निर्णय गर्यो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2083 वैशाख 28 जेठ 3 गते चाहिँ नेपाल सरकारले चाहिँ वस्तुको मूल्यमा पारदर्शिता कायम गर्नुका साथै उपभोक्तालाई ठगीबाट बचाउने उद्देश्यका साथ देशभर अवधिलाई मूल्य पारदर्शिता सप्ताहको रूपमा मनाउने निर्णय गरेको थियो। अर्को प्रश्न उत्तर रहेको छ, न्यू बीज लाइफ टाइम अचिभमेन्ट अवार्ड 2026बाट सम्मानित हुने व्यक्ति को हुनुहुन्छ? यसको उत्तर रहेको छ हरिप्रसाद पाण्डे हुनुहुन्छ। र अर्को प्रश्न उत्तर रहेको छ, हालै एक क्रुज जहाजमा फैलिएको यात्रुहरूको मृत्यु कारण बनेको भाइरस कुन हो? यसको उत्तर रहेको छ हान्टा भाइरस। अर्जेन्टिनाबाट केप जाँदै गरेको एमबी होल्डियस क्रुजमा सन् 2026मा चाहिँ यो हान्ता भाइरस फैलिएको। र अर्को प्रश्न उत्तर रहेको छ, हाल ब्रिक्स अन्तर्गत कति राष्ट्र रहेका छन्? यसको उत्तर रहेको छ 11 राष्ट्र रहेका छन्। ब्राजिल, रुस, इन्डिया, चीन, दक्षिण Africa, Egypt, Saudi Arab, Ethiopia, UAE, Iran र इन्डोनेसिया रहेका छन्। ब्रिक्स अन्तर्गत 11 देश रहेका छन् हाल चाहिँ। र अर्को प्रश्न रहेको छ, विश्व औलो दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ अप्रिल 25मा मनाइन्छ। सन् 2026 को नारा driven to end malaria now we can now we must, malaria अन्त्य गर्न प्रतिबद्ध, हामी सबै सक्छौँ, अबको हामीले गर्नै पर्छ भन्ने नाराका साथमा सन् 2026 को नारा रहेको थियो। र अर्को प्रश्न उत्तर रहेको छ, भारतीय राज्य तमिलनाडुको मुख्यमन्त्री बन्न सफल व्यक्तित्व को हुन्? यसको उत्तर रहेको छ थलापति विजय, वास्तविक नाम चाहिँ जोसेफ विजय चन्द्रशेखर रहेको छ। भारतीय राज्य तमिलनाडुको मुख्यमन्त्री बन्न सफल हुनुभएको। र दक्षिण भारतीय सुपरस्टार विजयको नेतृत्वको दल तमिलगा वेत्री कजगम टिभीके पार्टीले तमिलनाडु विधानसभा चुनावमा सर्वाधिक 108 सिट जितेर चाहिँ गठबन्धन सरकार गठन गर्दै दशौं पुरानो द्रविड राजनीतिक डिएमके र एआइएडिके लायकको एकाधिकार चाहिँ तोड्न। एसियाली विकास बैङ्क एडिबीले सन् 2026 अप्रिलमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार चालु आर्थिक वर्ष 2082-83मा नेपालको आर्थिक वृद्धि दर कति रहने प्रक्षेपण गरेको छ? यसको उत्तर रहेको छ 2.7% रहने प्रक्षेपण गरेको छ। सरकारको लक्ष्य चालु वर्षका लागि 3.5% र बजेटको अर्धवार्षिक समीक्षा मार्फत र एडिबीको प्रक्षेपणमा आर्थिक वर्ष 2083-84 मा भने वृद्धि दर सुधार भई करिब 5% पुग्ने अनुमान रहेको छ। गत आर्थिक वर्ष 2081-82 को आर्थिक वृद्धि दर 4.6% रहेको थियो। र अर्को प्रश्न रहेको छ, प्रतिनिधि सभाको उपसभामुख पदमा चयन हुन सफल प्रतिनिधि सभा सदस्य को हुन्? उहाँ हुनुहुन्छ रुबी कुमारी ठाकुर। विक्रम सम्वत 2082 चैत 27 गते प्रतिनिधि सभाको उपसभामुख पदमा चाहिँ चयन हुनुभएको थियो। अर्को प्रश्न रहेको छ, स्वास्थ्य दर्पण राष्ट्रिय हेल्थ अवार्ड 2082 कसलाई प्रदान गरियो? यसको उत्तर डाक्टर उमाकान्त तिवारी, प्रमुख विशेषज्ञ, स्वास्थ्य सेवा कार्यालय हुम्लाका हुनुहुन्छ उहाँ। उहाँलाई चाहिँ स्वास्थ्य दर्पण राष्ट्रिय हेल्थ अवार्ड 2082 प्रदान गरिएको थियो। अर्को प्रश्न रहेको छ, नेपालमा तेस्रो पुतली गणना अभियानको सञ्चालन अवधि कुन हो? यसको उत्तर रहेको छ 2025 मार्च 3 देखि 31 र थिम रहेको थियो बटरफ्लाई म्याराथन रहेको थियो। तेस्रो पुतली गणनाको अवधि 2025 मार्च 3 देखि 31 सम्म रहेको थियो र त्यसको थिम चाहिँ बटरफ्लाई म्याराथन रहेको थियो। र अर्को प्रश्न रहेको छ, डाक्टर महेशराज पन्त सम्मान 2082बाट सम्मानित हुने व्यक्ति को हुनुहुन्छ? उहाँ हुनुहुन्छ प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर महेशराज पन्त सम्मान 2082बाट सम्मानित हुने व्यक्तित्व। अर्को प्रश्न रहेको छ, नासाद्वारा चन्द्रमाका लागि पठाइएको ओरायन अन्तरिक्ष यान अभियान पुरा गरी कहिले पृथ्वीमा फर्केको? नासाद्वारा चन्द्रमाका लागि पठाइएको ओरायन अन्तरिक्ष यान चाहिँ सन् 2026 अप्रिल 10 मा चाहिँ फर्किएको पृथ्वी र प्रक्षेपण मिति 2026 अप्रिल 1 मा नासाको केनेडी स्पेस सेन्टरबाट प्रक्षेपण भएको थियो। अर्को प्रश्न रहेको छ, जलवायु परिवर्तनको असर न्यूनीकरण तथा वन्यजन्तु संरक्षण गर्ने उद्देश्यका साथ जैविक विविधता रेड पाण्डा थार अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना कहाँ गरियो? यसको उत्तर रहेको छ दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका खोटाङ गरेको थियो। आयोजना चाहिँ विक्रम सम्वत 2083 वैशाख 4 देखि 6 गतेसम्म चाहिँ जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि वन्यजन्तु संरक्षण गर्ने उद्देश्यका साथ जैविक विविधता रेड पाण्डा थार अन्तर्राष्ट्रिय सम्मेलनको चाहिँ आयोजना गरिएको थियो। अर्को प्रश्न रहेको छ, हाल गैर आवासीय नेपाली सङ्घ एनआरएन को अध्यक्षमा को चयन भएका छन्? यसको उत्तर डाक्टर हेमराज शर्मा, वरिष्ठ उपाध्यक्ष रोबिना प्रसाद शेरचन र महासचिव डाक्टर चिरञ्जीवी खड्का चाहिँ चयन भएका छन्। हालका गैर आवासीय नेपाली सङ्घ एनआरएनका अध्यक्षमा चाहिँ डाक्टर हेमराज शर्मा चयन हुनु भएको छ। र अर्को प्रश्न रहेको छ, सरकारले आफ्नो 100 दिने कार्यसूची अनुसार तयार पारेको राष्ट्रिय प्रतिबद्धताको मसौदामा आगामी 5 वर्षभित्र नेपालको प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य रहेको छ? नेपाल सरकारले चाहिँ आफ्नो 100 दिने कार्यसूची अनुसार तयार पारेको राष्ट्रिय प्रतिबद्धताको मसौदा आगामी 5 वर्षभित्र नेपालको प्रति व्यक्ति आय 3000 अमेरिकी डलर पुर्याउने चाहिँ लक्ष्य लिएको छ। र यो 100 दिने कार्यसूची चाहिँ 2083 साल वैशाख 1 गते प्रस्तुत गरेको थियो। राष्ट्रिय प्रतिबद्धता मसौदा आगामी 5 वर्षभित्र चाहिँ नेपालको प्रति व्यक्ति आय चाहिँ 3000 अमेरिकी डलर पुर्याउने लक्ष्य रहेको छ। विक्रम सम्वत 2082 चैत 22 को प्रतिनिधि सभा बैठकद्वारा सभामुखमा पदमा कसलाई चयन गरियो? विक्रम सम्वत 2082 चैत 22 को प्रतिनिधि सभा बैठकद्वारा सभामुख पदमा कसलाई चयन गरियो? यसको उत्तर रहेको छ डोल प्रसाद डिपी अर्याललाई चाहिँ चयन गरियो। र पहिलो सभामुख चाहिँ कृष्ण प्रसाद भट्टराई हुनुहुन्छ भने पहिलो महिला सभामुख चाहिँ ओन्सरी घरती मगर हुनुहुन्थ्यो। र अर्को प्रश्न रहेको छ, हालै नासाले चन्द्रमाको परिक्रमा गर्ने उद्देश्यका साथ अन्तरिक्ष यात्रीसहित पठाएको ऐतिहासिक मिसनको नाम के हो? यसको उत्तर रहेको छ आर्टेमिस 2 रहेको छ। आर्टेमिस 2 चाहिँ हालसालै प्रक्षेपण गरिएको चन्द्रमाको परिक्रमण गर्न उद्देश्यका साथ चाहिँ अन्तरिक्ष यात्रीसहित पठाएको ऐतिहासिक मिसन हो आर्टेमिस 2। सन् 2026 अप्रिल 1 मा फ्लोरिडा स्थित केनेडी स्पेस सेन्टरबाट प्रक्षेपण गरिएको। अर्को प्रश्न रहेको छ, सर्वोच्च अदालतको कायम मुकायम प्रधान न्यायाधीशमा कसलाई नियुक्त गरियो? यसको उत्तर रहेको छ सपना प्रधान मल्ललाई। 2082 चैत 18 मा चाहिँ सर्वोच्च अदालतको कायम मुकायम प्रधान न्यायाधीशमा चाहिँ सपना प्रधान मल्ललाई नियुक्त गरिएको। अर्को प्रश्न रहेको छ, सरकारले हप्ताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय कहिले गरेको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 चैत 22 गते चाहिँ सरकारले हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको हो। अर्को प्रश्न रहेको छ, नेपाल टेलिकमले ग्राहक सेवा सुधार गर्ने उद्देश्यले रोबोट प्रविधिको सुरुवात कहिले गरेको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 मङ्सिर 2 बाट चाहिँ नेपाल टेलिकमले चाहिँ ग्राहक सेवामा सुधार गर्ने उद्देश्यले रोबोट प्रविधि सुरुवात गरेको थियो।
अर्को प्रश्न उत्तर रहेको छ, सरकारको मुख्य कानुनी सल्लाहकारको भूमिकामा रहने महान्यायाधिवक्ता पदमा कसलाई नियुक्त गरियो? यसको उत्तर रहेको छ डाक्टर नारायण दत्त कडेललाई। नियुक्त मिति 2082 चैत 22 मा चाहिँ सरकारले मुख्य कानुनी सल्लाहकारको भूमिकामा रहने महान्यायाधिवक्ताका पदमा चाहिँ नियुक्त गरिएको थियो डाक्टर नारायण कडेललाई। अर्को प्रश्न रहेको छ, वाणी र प्रज्ञा पुरस्कार 2082 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ कवि तथा सङ्गीत माधव खनाल भावुकलाई चाहिँ प्रदान गरिएको। अर्को प्रश्न रहेको छ, काठमाडौँ महानगरपालिकाद्वारा साझा यातायात सङ्घको सहकार्यमा रात्रिकालीन सार्वजनिक यातायात सेवा कहिलेदेखि सञ्चालन गर्ने निर्णय भएको छ? यसको उत्तर रहेको छ 2082 वैशाख 1 गतेबाट चाहिँ यो सुरु भइसकेको छ। अर्को प्रश्न रहेको छ, विक्रम सम्वत 2082 को माध्यमिक परीक्षा एसईमा सहभागी विद्यार्थीको सङ्ख्या कति रहेको छ? यसको उत्तर रहेको छ 5,12,421 रहेको छ। अर्को प्रश्न रहेको छ, आख्यानकार परशु प्रधानको स्मृतिमा स्थापित पशु कल्पना स्रष्टा सम्मान 2082 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ वरिष्ठ गीतकार किरण खरेललाई चाहिँ यो प्रदान गरिएको।
सगरमाथाको सबैभन्दा धेरै पटक सफल आरोहण गर्ने विदेशी आरोही को हुन्? सगरमाथाको सबैभन्दा धेरै पटक सफल आरोहण गर्ने विदेशी आरोही को हुन्? यसको उत्तर रहेको छ केन्टन कुल बेलायतका रहेका छन्। केन्टन कुल बेलायतका। 52 वर्षीय बेलायती पर्वतारोही केन्टन कुलले चाहिँ सन् 2026 मे 22 मा चाहिँ 20औं पटक सगरमाथाको सफल आरोहण गरेका छन्। र अर्को एकदमै समसामयिक र महत्त्वपूर्ण प्रश्नोत्तर, इन्डियन प्रिमियर लिग IPL 2026 को उपाधि विजेता टोली कुन हो? यसको उत्तर रहेको छ रोयल च्यालेन्ज बेङ्गलोर रहेको छ, RBCB। उपविजेता गुजरात टाइटन्स रहेको छ र खेल सञ्चालन मिति चाहिँ सन् 2026 मार्च 28 देखि मे 31 सम्म चाहिँ सञ्चालन भएको थियो, जुन चाहिँ इन्डियन प्रिमियर लिग IPL 2026 को उपाधि जित्ने पहिलो टोली चाहिँ रोयल च्यालेन्ज बेङ्गलोर RBCB रहेको छ। र अर्को प्रश्न उत्तर रहेको छ, विश्वकै ठुलो शालिग्राम मूर्ति कहाँ रहेको छ? यसको उत्तर रहेको छ जोमसोम स्थित कालीगण्डकी तट मुस्ताङमा रहेको छ। मूर्तिको उचाइ चाहिँ 22 फिट रहेको छ। जोमसोम स्थित कालीगण्डकी तटमा चाहिँ यो शालिग्राम हालसालै निर्माण गरिएको हो र उद्घाटन चाहिँ विक्रमसम्म 2083 जेठ 14 गते भएको थियो। र अर्को प्रश्न उत्तर रहेको छ, आर्थिक सर्वेक्षण 2082-83 अनुसार 2082 फागुनसम्म निजामती सेवामा महिला कर्मचारीको हिस्सा कति रहेको छ? यसको उत्तर रहेको छ 30% रहेको छ। आर्थिक सर्वेक्षण 2082-83 को अनुसार 2082 फागुनसम्म निजामती सेवामा महिला कर्मचारीको हिस्सा चाहिँ 30% रहेको छ। अर्को प्रश्न रहेको छ, सरकारले तर्जुमा गरेको खाद्य प्रणाली रूपान्तरणको 5 वर्षे रणनैतिक योजनाको अवधि कुन हो? यसको उत्तर रहेको छ आर्थिक वर्ष 2081-82, 2086 र 87 रहेको छ। सरकारले तर्जुमा गरेको खाद्य प्रणाली रूपान्तरण 5 वर्षे रणनीति। र अर्को प्रश्न रहेको छ, विदेशमा रहेका नेपालीको गुनासो सम्बोधन र उद्धार कार्यलाई सहज बनाउन परराष्ट्र मन्त्रालयले सञ्चालनमा ल्याएको मोबाइल एप्स कुन हो? यसको उत्तर रहेको छ सोफा मित्र भन्ने मोबाइल एप्स रहेको छ, जहाँ चाहिँ विदेशमा रहेका नेपालीको गुनासो सम्बोधन र उद्धार कार्यलाई सहज बनाउन परराष्ट्र मन्त्रालयले ल्याएको चाहिँ मोबाइल एप्स हो, जसको उद्घाटन चाहिँ विक्रमसम्म 2083 जेठ 12 गते भएको थियो। अर्को बजेट सम्बन्धी महत्त्वपूर्ण जानकारी, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेद्वारा विक्रमसम्म 2083 जेठ 15 गते आर्थिक वर्ष 2083-84 का लागि कति राशिको बजेट प्रस्तुत गरियो? यसको उत्तर रहेको छ रु 21 खर्ब 24 अर्ब 34 करोडको। यसको संक्षिप्त इतिहासको झलक हेर्दाखेरि चालुतर्फ रु 12 खर्ब 70 अर्ब 58 करोड 59.8%। त्यसै गरी पुँजीगततर्फ चाहिँ रु 4 खर्ब 31 अर्ब 10 करोड रहेको छ, 20.3%।
र वित्तीय व्यवस्थापनतर्फ रु 4 खर्ब 22 अर्ब 64 करोड 19.9% रहेको छ। यो एकदमै महत्त्वपूर्ण रहेको छ, हामीले जान्नुपर्ने हुन्छ। चालुतर्फ कति हो जुन तलब भत्ता अथवा त्यसका लागि चाहिँ र पुँजीगत विकास निर्माण कार्यका लागि र वित्तीय व्यवस्थापनतर्फ भनेको ऋणहरू भुक्तानी गर्नका लागि। अर्को प्रश्न रहेको छ, आर्थिक सर्वेक्षण 2082-83 का अनुसार मुलुकको कुल ग्राहक उत्पादनमा सबभन्दा बढी योगदान कुन प्रदेशको रहेको छ? यसको उत्तर रहेको छ बागमती प्रदेशको 36.67% चाहिँ आर्थिक सर्वेक्षण 2082-83 अनुसार मुलुकको कुल ग्राहक उत्पादनमा सबभन्दा बढी योगदान दिने प्रदेश चाहिँ बागमती प्रदेश रहेको छ। र अब यसलाई जिडिपीको आधारमा प्रदेशगत योगदान ठुलोबाट सानो राख्दाखेरि बागमती प्रदेश 36.7%, कोशी प्रदेश 15.8%, लुम्बिनी प्रदेश 14.2%, मध्य प्रदेश 13.1% र गण्डकी प्रदेश 9%, सुदूरपश्चिम प्रदेश 7%, कर्णाली प्रदेश 4.2% रहेको छ। र अर्को प्रश्न रहेको छ, आर्थिक वर्ष 2083-84 को बजेट अनुसार सरकारले कहिलेसम्म 100% नागरिकलाई स्वच्छ खानेपानीको सेवा उपलब्ध गराउने लक्ष्य लिएको छ? यसको उत्तर रहेको छ आगामी 5 वर्षभित्र सरकारले चाहिँ 2083-84 को बजेट मार्फत 100% नागरिकलाई चाहिँ स्वच्छ खानेपानीको सेवा उपलब्ध गराउने लक्ष्य चाहिँ लिएको छ। अर्को प्रश्न रहेको छ, काठमाडौँमा सम्पन्न काबा महिला भलिबल च्याम्पियनसिपको उपाधि कुन देशले जितेको छ? यसको उत्तर रहेको छ इरानले जितेको छ। काठमाडौँमा सम्पन्न काबा महिला भलिबल च्याम्पियनसिपको उपाधि र खेल सञ्चालन 2083 जेठ 8 देखि 15 सम्म सञ्चालनमा भएको थियो। र अर्को प्रश्न रहेको छ, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायबाट सगरमाथाको सफल आरोहण गर्ने पहिलो ट्रान्स वुमेन आरोही को हुन्? यसको उत्तर रहेको छ निलम पौडेल। विक्रम सम्वत 2083 जेठ 9 गते चाहिँ सगरमाथाको सफल आरोहण गर्ने पहिलो ट्रान्स वुमेन आरोही हुन्। अर्को प्रश्न उत्तर रहेको छ, नवौं अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलन कहाँ सम्पन्न भयो? यसको उत्तर रहेको छ कोलोराडो अमेरिकामा सम्पन्न भयो। नवौं अन्तर्राष्ट्रिय नेपाली साहित्यिक सम्मेलनले चाहिँ 9 बुँदे कोलोराडो घोषणापत्र जारी गरेको छ। र अर्को प्रश्न रहेको छ, संसदको लोगो अङ्कित झन्डासहित हालै सगरमाथाको सफल आरोहण गर्ने सांसद को हुन्? यसको उत्तर रहेको छ मिङमा ग्याबु शेर्पा रहेको छ, मिङमा डेभिड पनि भनिन्छ। संसदको लोगो अङ्कित झन्डासहित उहाँले हालै सगरमाथाको सफल आरोहण गर्नुभएको छ र उहाँले आरोहण चाहिँ विक्रम सम्वत 2083 जेठ 13 गते गर्नुभएको हो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा चीनको औपचारिक राजकीय भ्रमण कहिले भएको? यसको उत्तर रहेको छ सन् 2026 मे 19 देखि 20 सम्म भएको थियो रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको चीनको औपचारिक भ्रमण। त्यसै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा विक्रम सम्वत 2083 जेठ 6 गते सार्वजनिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2082-83 मा नेपालको राष्ट्रिय कुल ग्राहक उत्पादन उपभोक्ताको मूल्यमा कति हुने अनुमान गरिएको छ? यो चाहिँ 66 अर्ब रुपियाँ हुने अनुमान गरेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले 2083 जेठ 6 मा सार्वजनिक प्रतिवेदन अनुसार चाहिँ आर्थिक वर्ष 2082-83 मा नेपालको राष्ट्रिय कुल ग्राहक उत्पादन कति हुने अनुमान गरिएको छ भन्दा 66 खर्ब हुने अनुमान गरिएको छ। अर्को प्रश्न रहेको छ, महालेखा परीक्षकको 53औं वार्षिक प्रतिवेदन अनुसार प्रदेशगत रूपमा सबभन्दा बढी बेरोजी कुन प्रदेशमा रहेको छ? यसको उत्तर रहेको छ मध्य प्रदेशमा रहेको छ, 3.77% रहेको छ। सबभन्दा कम बागमती प्रदेशमा 0.83% चाहिँ बेरोजी रहेको छ। सबभन्दा बढी मध्य प्रदेशमा 3.77% रहेको छ। एकदमै महत्त्वपूर्ण रहेको छ यो। अर्को प्रश्न रहेको छ, कोशी प्रदेश सरकारले कुन अवधिलाई कोशी प्रदेश भ्रमण वर्षका रूपमा मनाउने घोषणा गरेको छ? उत्तर रहेको छ विक्रम सम्वत 2083 साउनदेखि 2085 असारसम्मको समयलाई चाहिँ कोशी प्रदेश सरकारले कोशी प्रदेश भ्रमण वर्षको रूपमा मनाउने घोषणा गरेको छ। अर्को प्रश्न रहेको छ, नेपालको 33औं प्रधान न्यायाधीशमा को नियुक्त हुनुभएको छ? यसको उत्तर रहेको छ डाक्टर मनोज शर्मा नियुक्त हुनुभएको छ। नेपालको 33औं प्रधान न्यायाधीशमा चाहिँ मनोज शर्मा नियुक्त हुनुभएको छ। अर्को प्रश्न रहेको छ, नेपाली पर्वतारोही पर्यटनको इतिहासमा एकैपटक सबैभन्दा बढी आरोहीद्वारा सगरमाथा आरोहण कहिले गरिएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2083 जेठ 6 गते। नेपाली पर्वतीय पर्यटनको इतिहासमा एकै दिन सबैभन्दा बढी आरोहीद्वारा सगरमाथा आरोहण चाहिँ विक्रम सम्वत 2083 जेठ 6 गते गरिएको थियो र जेठ 6 गते एकै दिन 274 जना पर्वतीले सगरमाथाको शिखरमा पुग्न सफल भएका छन्। साथीहरू, तपाईँहरूलाई यसको यो चाहिँ तपाईँहरूलाई यो नोट चाहिन्छ भने तपाईँहरूलाई म PDF बनाएर राखिदिनेछु डिस्क्रिप्सनमा, तपाईँहरूले त्यहाँबाट लिन सक्नुहुनेछ। र अर्को प्रश्न रहेको छ, 5 दिनमा सगरमाथा, लोप्चे र नुप्से हिमालको सफल आरोहण गरी कीर्तिमान कायम गर्ने पर्वतारोही को हुन्? यसको उत्तर रहेको छ तेजिङ डेभिड शेर्पा रहेका छन्। 5 दिनमा सगरमाथा, लोप्चे र नुप्से हिमालको सफल आरोहण गरी कीर्तिमान कायम गर्ने पर्वतारोही तेजिङ डेभिड शेर्पा रहेका छन्। उहाँले विक्रम सम्वत 2083 जेठ 3 मा नुप्से, जेठ 6 मा सगरमाथा र जेठ 7 मा लोप्से हिमालको आरोहण पुरा गरी कीर्तिमान कायम गर्नुभएको। अर्को प्रश्न रहेको छ, 2082 सालको गोकुल वाङ्मय पुरस्कार कसलाई प्रदान गर्ने निर्णय गरियो? यसको उत्तर रहेको छ साहित्यकार एवं राजनीतिक मोहन विक्रम सिंहलाई। अर्को प्रश्न रहेको छ, सरकारले नागरिक उड्डयन प्राधिकरणको महानिर्देशकमा कसलाई नियुक्त गर्यो? यसको उत्तर रहेको छ मुकेश डङ्गोललाई। विक्रम सम्वत 2083 जेठ 11 गते सरकारले नागरिक उड्डयन प्राधिकरणको महानिर्देशकमा मुकेश डङ्गोललाई चाहिँ नियुक्त गरेको छ। अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय जैविक विविधता दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ मे 22 मा मनाइन्छ। र सन् 2026 को नारा विश्वव्यापी प्रभावका लागि स्थानीय पहल acting locally for global impact भन्ने नारा रहेको छ। सन् 2026 को नारा एकदमै महत्त्वपूर्ण रहेको छ। मे 22 मा चाहिँ जैविक विविधता दिवस मनाइन्छ र 26 को नारा चाहिँ विश्वव्यापी प्रभावका लागि स्थानीय पहल acting locally for global impact भन्ने नारा रहेको छ। अर्को प्रश्न रहेको छ, विश्वको सर्वोच्च शिखर सगरमाथाको सबभन्दा बढी आरोहण गर्ने दोस्रो कीर्तिमानी आरोही को हुन्? यसको उत्तर रहेको छ पासाङ दावा शेर्पा हुनुहुन्छ, 31औं आरोही। विक्रम सम्वत 2083 जेठ 8 गते सन् 2026 मे 22 मा 30औं आरोहण र विक्रम सम्वत 2083 वैशाख 31 मा चाहिँ उहाँले 31औं पटक आरोहण गर्नुभयो होइन। 2083 जेठ 8 मा उहाँ चाहिँ दोस्रो सबैभन्दा धेरै सगरमाथाको आरोहण गर्ने कीर्तिमान कायम गर्नुभएको छ। र अर्को प्रश्न रहेको छ, प्रतिष्ठित अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2026 प्राप्त गर्न सफल कृति कुन हो? यसको उत्तर रहेको छ ताइवान ट्राभलग, लेखक चाहिँ याङ सुवाङजी ताइवानको रहेका छन्। अनुवाद चाहिँ लिन क्विङ ताइवानी अमेरिकामा चाहिँ अनुवाद भएको। यो प्रतिष्ठित अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2026 चाहिँ प्राप्त गर्न सफल कृति चाहिँ ताइवान ट्राभलग रहेको छ। अर्को प्रश्न रहेको छ, उत्तर गङ्गा जलाशय जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? यसको उत्तर रहेको छ 828 मेगावाट रहेको छ। स्थानीय स्थान चाहिँ बागलुङको ढोरपाटन क्षेत्रमा रहेको छ। सन् 2026 मेमा चीनको ग्वाङगाउँमा आयोजित अन्तर्राष्ट्रिय पर्यटन मेलामा नेपालमा कुन उपाधिबाट सम्मानित भएको? नेपाल चाहिँ मोस्ट चार्मिङ टुरिज्म डेस्टिनेसन, सर्वाधिक आकर्षक पर्यटकीय गन्तव्यको रूपमा चाहिँ नेपाल सन् 2026 मेमा चीनको ग्वाङगाउँमा आयोजित अन्तर्राष्ट्रिय पर्यटन मेलामा चाहिँ नेपालले यो उपाधिबाट सम्मानित भएको। र अर्को प्रश्न रहेको छ, चलचित्र पत्रकार सङ्घ नेपालले 27औं वार्षिक उत्सव 2083 मा राष्ट्रिय चलचित्र पत्रकारिता रजत सम्मानबाट कसलाई सम्मानित गर्यो? यसको उत्तर रहेको छ अनन्त वाग्लेलाई चाहिँ चर्चित पत्रकार सङ्घ नेपालले चाहिँ 27औं वार्षिक उत्सवको अवसरमा राष्ट्रिय चलचित्र पत्रकारिता रजत सम्मानबाट सम्मानित गर्यो। र अर्को प्रश्न रहेको छ, नेपाल सरकारले हाल निर्धारित अति कम विकसित मुलुकबाट विकासोन्मुख राष्ट्रमा स्तर उन्नतिको समयसीमा लम्ब्याएर कहिलेसम्म पुर्याउने संयुक्त राष्ट्र सङ्घ समक्ष अनुरोध गरेको छ? यो चाहिँ सन् 2030 नोभेम्बरसम्म चाहिँ नेपाल सरकारले हाल निर्धारित अति कम विकसित मुलुकबाट विकासोन्मुख राष्ट्रमा हुने स्तर उन्नतिको समयसीमा लम्ब्याएर 2030 नोभेम्बरसम्म पुर्याएको छ। अर्को प्रश्न रहेको छ, उपन्यास पुस्तकालयको स्थापना कहाँ गरिएको छ? यसको उत्तर रहेको छ काठमाडौँमा 2083 जेठ 6 मा उपन्यास पुस्तकालयको स्थापना भएको। अर्को प्रश्न रहेको छ, एसियाली विकास बैङ्क एडिबीले नेपालका लागि अघि सारेको नयाँ कन्ट्री पार्टनरसिप स्ट्राटेजीको अवधि कुन हो भनेको छ। यसको उत्तर रहेको छ 2025 देखि 2029 सम्मको। र सन् 2025 देखि 2029 सम्मका लागि लागू हुने रणनीतिले नेपालको आर्थिक रूपान्तरणका लागि हरित निजी क्षेत्र लक्षित र जलवायु रेमिटेन्स विकास मोडल अघि सारेको छ।
नेपाली आरोही कामरिता शेर्पाले सर्वाधिक 32औं पटक सगरमाथाको आरोहण गरी आफ्नै विश्व कीर्तिमान तोड्न सफलता कहिले प्राप्त गरेका हुन्? विक्रमसम्म 2083 जेठ 3 गते कामरिता शेर्पाले सर्वाधिक 32औं पटक सगरमाथाको आरोहण गरी आफ्नो विश्व कीर्तिमान तोड्ने सफलता चाहिँ प्राप्त गरेका हुन्। अर्को प्रश्न रहेको छ, 2082 सालको प्रतिष्ठित उत्तम शान्ति पुरस्कारबाट सम्मानित हुने व्यक्तित्वको हुनुहुन्छ। यसको उत्तर रहेको छ वनस्पति विज्ञ डाक्टर तीर्थ बहादुर श्रेष्ठ हुनुहुन्छ। कृति चाहिँ नेपाल गाथा भन्ने कृति रहेको थियो र 2022 सालको उत्तम शान्ति पुरस्कारबाट चाहिँ वनस्पति विज्ञ डाक्टर तीर्थबहादुर श्रेष्ठलाई सम्मानित गरिएको छ। र अर्को महत्त्वपूर्ण, हालै कङ्गो र युगान्डामा फैलिएको इबोलाको नयाँ प्रकोप बुन्डीबुग्यो प्रजातिको भाइरसको प्रकोपलाई लक्षित गर्दै WHOले अन्तर्राष्ट्रिय चासोको सार्वजनिक स्वास्थ्य सङ्कटकाल कहिले घोषणा गरेको हो? यसको उत्तर रहेको छ सन् 2026 मे 17 चाहिँ सङ्कटकाल घोषणा गरेको हो र सन् 1976मा यो पहिलोपटक पत्ता लागेको थियो 1976मा। र यो चमेरोबाट मानिसमा सरेको विश्वास गरिने यो भाइरस सङ्क्रमितको शारीरिक तरल पदार्थ तथा काटिएको छालाको प्रत्यक्ष सम्पर्कबाट सर्ने गर्दछ। अर्को प्रश्न रहेको छ, महालेखा परीक्षकले 53औं वार्षिक प्रतिवेदन अनुसार हाल नेपालको कुल अद्यावधिक बेरोजी कति रहेको छ? यसको उत्तर रहेको छ 7 खर्ब 55 अर्ब 17 करोड रहेको छ। 7 खर्ब 55 अर्ब 17 करोड बेरोजी रहेको छ र सबैभन्दा बढी कुल सङ्घीय बेरोजी करिब 70% अर्थात् 37 अर्ब 53 करोड रहेको बेरोजी देखिएको छ। र प्रदेशतर्फ सबैभन्दा धेरै बेरोजी मध्य प्रदेशमा रहेको छ, 1 अर्ब 78 करोड देखिएको छ भने सबैभन्दा कम कोशी प्रदेशमा 58 करोड 56 लाख रहेको छ। र अर्को प्रश्न एक दिवसीय ODI क्रिकेटको इतिहासमा सबभन्दा कम खेलमा 150 विकेट पुरा गर्ने विश्व कीर्तिमान कुन खेलाडीले कायम गरेका हुन्? यसको उत्तर सन्दीप लामिछाने। सन् 2026 मेमा चाहिँ एक दिवसीय ODI क्रिकेटको इतिहासमा सबभन्दा कम खेलमा 150 विकेट पुरा गर्ने विश्व कीर्तिमान कायम गर्ने खेलाडी सन्दीप लामिछाने बन्न पुगेका छन्। र अर्को प्रश्न उत्तर रहेको छ, नेपाल सरकारको कार्य सम्पादन नियमावली 2083 अनुसार राष्ट्रिय अनुसन्धान विभागलाई कुन निकाय मातहतमा राखेको छ? प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहतमा ल्याइएको छ। पहिला यो गृह मन्त्रालय अन्तर्गत रहेको थियो र अहिले चाहिँ नेपाल सरकारले को कार्य सम्पादन नियमावली 2083 अनुसार राष्ट्रिय अनुसन्धान विभागलाई चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा मातहतमा राखिएको छ। अर्को प्रश्न रहेको छ, हालै 2083 जेठ नेपालको कुन स्थानमा खाना पकाउने प्रयोजनार्थ हरित हाइड्रोजन ग्यासको सफल उत्पादन गरिएको छ? यो बडीगार्ड बागलुङमा चाहिँ नेपालको खाना पकाउने प्रयोजनार्थ हरित हाइड्रोजन ग्यासको सफल उत्पादन गरिएको छ। अर्को प्रश्न रहेको छ, विश्व स्वास्थ्य सङ्गठनको 79औं विश्व स्वास्थ्य महासभा 2026मा नेपाल कुन पदमा निर्वाचित भएको छ? यसको उत्तर रहेको छ उपाध्यक्ष पदमा निर्वाचित भएको छ। विश्व स्वास्थ्य सङ्गठनको 79औं विश्व स्वास्थ्य महासभामा नेपाल चाहिँ उपाध्यक्ष पदमा निर्वाचित भएको छ। अर्को प्रश्न रहेको छ, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका अनुसार नेपालले हालसम्म कार्बन व्यापार मार्फत कति रुपियाँ आम्दानी गरेको छ? यसको उत्तर रहेको छ रु 4 अर्ब 16 करोड आम्दानी गरेको छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका अनुसार नेपालले हालसम्म कार्बन व्यापारबाट चाहिँ 4 अर्ब 16 करोड आम्दानी गरेको छ, 4 अर्ब 16 करोड। अर्को प्रश्न रहेको छ, अमेरिका राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा चीनको राजकीय भ्रमण कहिले गएको हो? यसको उत्तर रहेको छ सन् 2026 मे 13 देखि 15 सम्म चाहिँ अमेरिका राष्ट्रपति डोनाल्ड ट्रम्पको चीनको भ्रमण भएको हो, 2026 मे 13 देखि 15 सम्म। अर्को प्रश्न रहेको छ, सरकारद्वारा जग्गा प्रशासन सम्बन्धी काम गर्ने मालपोत कार्यालयको नाम परिवर्तन गरी के राखेको छ? सरकारद्वारा जग्गा प्रशासन सम्बन्धी काम गर्ने मालपोत कार्यालयको नाम चाहिँ भूमि प्रशासन कार्यालय राखिएको छ। भूमि प्रशासन कार्यालय मालपोत कार्यालयको नाम चेन्ज गरी भूमि प्रशासन कार्यालयमा रूपान्तरण गरिएको छ।
अर्को प्रश्न उत्तर रहेको छ, विश्व दूरसञ्चार तथा सूचना समाज दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ मे 17मा। विश्व दूरसञ्चार तथा सूचना समाज दिवस चाहिँ मे 17मा मनाइन्छ। अर्को प्रश्न रहेको छ, आर्थिक वर्ष 2083/84 को नीति तथा कार्यक्रममा पर्यटन प्रवर्धनका लागि कुन वर्षलाई भ्रमण वर्षको रूपमा मनाउने घोषणा गरिएको छ? यसको उत्तर रहेको छ विक्रम सम्वत 2085। भिजिट नेपाल 2085 चाहिँ मनाउने घोषणा गरिएको छ। पर्यटन प्रवर्धनका लागि 2085 वर्षलाई चाहिँ भ्रमण वर्षको रूपमा मनाउने निर्णय गरिएको छ। अर्को प्रश्न रहेको छ, समस्याग्रस्त सहकारीका बचतकर्ताको रकम फिर्ता सुनिश्चित गर्न सरकारको कुन कोष स्थापना गर्ने घोषणा गरेको छ? समस्याग्रस्त सहकारी बचतकर्ताको रकम फिर्ता सुनिश्चित गर्न सरकारले कुन कोषको स्थापना गर्ने घोषणा गरेको छ? यसको उत्तर रहेको छ एकीकृत बचतकर्ता संरक्षण कोष। वार्षिक नीति तथा कार्यक्रममा 2083/84 चाहिँ एकीकृत बचतकर्ता संरक्षण कोषको घोषणा चाहिँ गरिएको छ।